राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
तपाईँहरू टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि।
A few moments later.
म मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आफू गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ। प्रहरीले गाडी रोक्न लागिपरेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
तपाईँले प्रहरीको यो खोसेर ल्याउनु भयो,
खोसेर ल्याए उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो नि। मऱ्यो भन्ने सुने गोली लागेर भर्खरै सोसियल मिडियामा देखायो, खोसेर ल्याए उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो नि।
गोली लागेर तपाईँले प्रहरीको यो खोसेर ल्याउनु के हुन लागेको देशमा? कहाँ जाँदैछ देश अब?
देश अब राजा आउँछ अनि देश परिवर्तन हुन्छ। जबसम्म राजा आउँदैन तबसम्म यी यो फटाए केपी, प्रचण्डे, शेरबहादुर यिनीहरू ठग होइन, नेपालको पैसा लगेर बाहिर इन्भेस्ट गर्छन्, खातेहरू हो यिनीहरू, बुझ्नु भएन? त्यही भएर यिनीहरूको एउटा बाउ चाहियो क्या। हो, त्यो बाउ नभए, जब बाउ भएन भने छोराछोरी बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ नि त। त्यसै गरी राजा अब बाउ बनेर आउँछ यिनीहरूको।
असुल ग्यास त खाए खाए यहाँ आउने जनताहरूले आज गोली पनि खान बाध्य भए,
खान तयार, मलाई हान्छ, मलाई हान्छ, म खान्छु, मलाई हान्छ, म खान्छु ल, म गोली खाएर।
गोली खान तयार हुनुहुन्छ।
A few moments later.
बुझेको छु नि, किन नबुझ्नु नि भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो। लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त दाइ?
के दादा भाइ होसै भएन,
अनि आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु। 2.5 तोलाको
के भयो दाइ, के भयो? सिक्री हरायो दाइ?
सिक्री हरायो, सिक्री मेरो यहाँ चाहिँ लुट्यो।
कसले एउटा दाइ शङ्का छ अलिअलि दाइ?
हजुर,
कुन पार्टीकोले जोड्यो तपाईँ शङ्का गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ दाइ?
अनि अब के गर्नु बाबु, अब यहाँ हुलमुलमा मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु अब? अब म घर कसरी जानु? मलाई अब के
त्यो त झुकिएर हत्या परेको हो कि चोर्ने नियतले गरेको हो दाइ?
चोर्ने नियतले गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई।
तपाईँको घाँटी पनि रातो भएर छ दाइ।
सिक्री नै लुट्यो। छैन बाबु, छैन। छोराले मलाई लुट्यो बाजेको रानीको छोराले लुट्यो रानीको छोरा देखेँ तरिका त्यहाँ सम्मै हाल्यो घाँटीमा। पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट।
अब के गर्नुहुन्छ दाइ?
अब के म अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
अब के गर्नुहुन्छ त?
अब 2-3 लाख रुपियाँ गइहाल्यो मेरो बाबु।
नहीं बोला तूने? यही पहले क्या बोला? चल चल चलो जा।
क्लियर
यो बुलेट प्रुफ गाडी हो।
ल बुलेट प्रुफ गाडी हो,
तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको
कुनै पनि किसिमका गोली यो गाडीभित्र छिर्दैन,
पस्दैन,
टोली रहेको छ।
गोली नै चिप्लेर भाग्छ।
भाग्छ, चिप्लेर जान्छ ठाउँमा।
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले।
खत्म, bye bye, tata,
Good bye. झुन्डिएर मरौँ कि।
बाको दाँतै झऱ्यो है गाउँदा गाउँदै। बाले भन्नुहुन्न भनिरहनु भएको छ, दाँत झरिसक्यो।
हे राम।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म फेरि पनि भन्दैछु, 2081 साल सकिँदा नसकिँदै नेपालमा राज संस्था फर्किन्छ, राजाले श्रीपेच लगाउँछन् र राजा श्री 5 ज्ञानेन्द्र हुन्छ। यो गुरु पुष्कर खतिवडाको भविष्यवाणी हो। अहिले भन्ने बित्तिकै प्याट्ट पुरा हुन्छ भनेर आश नगर्नुहोस्। कसरी हुन्छ, किन हुन्छ, कहाँबाट हुन्छ, के गरेर हुन्छ, कहिले यो कुन माध्यमबाट हुन्छ, त्यो त्यतातिर नजानुस्। हुन्छ हुन्छ हुन्छ, त्यतातिर जानुस्। ठोक्वा दिएर भन्छु, मलाई तालिकाले यदि राजा आएनन् भने 1% यदि बाई चान्स राजा आएनन् भने के गर्ने भन्नुहुन्छ भने ठिक छ। मैले मेरो जुन ज्योतिषीय विद्या, जस ज्योतिषीय आँखाले जुन दृष्टिले देखेको छु, यदि त्यो दृष्टि फेल हुन्छ भने म फेल भएँ, म त्यो कुरालाई स्वीकार्छु र तपाईँहरूको गाली पनि म स्वीकार्न तयार छु। तर मैले आजसम्म जसरी हेरेँ, मैले मेरो सम्पूर्ण ऊर्जा, शक्ति, साधना मैले प्रयोग गरेर हेरेँ, कुण्डली पल्टाएर हेरेँ, देशको कुण्डली पल्टाएर हेरेँ, दरबारको कुण्डली पल्टाएर हेरेँ, म ढुक्क छु, 100% विश्वस्त छु। 2081 साल सकिँदा नसकिँदै 81 सालभित्रमा नेपालमा राज संस्था फर्किन्छ।
दुर्गा प्रसाई जस्ता बौला कुकुर जो घुकिरहेका छन्, रेबिज लागेका कुकुरहरू लाल लागेर आउँछ र तिमीलाई थु भन्न मन लाग्छ, थु थु थु। यस्ता मान्छेको त नाम लिँदा पनि कुल्ला गरेर मुख थु।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका गुन्डाहरूलाई हेक्का रहोस्, गफ नगर्नुहोस्, भाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ, के बिग्रिन्छ? डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले टेक्छ। नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। दुर्गा प्रसाई तिमीहरूलाई नसिद्धाइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। यी मारवाडी त हुँदैन नि, यिनीहरूको त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने पनि म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ? धर्मप्रसाद ढकाललाई त केपी ओलीहरूले काटेर मारे, दुर्गा प्रसाईलाई पक्रिने भनेर धेरै कोसिस गरे। मैले भने मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाईलाई पनि त्यो बाटो राम्रो थाहा छ। मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलोचोटि। म त्यत्तिकै आएको होइन। शेरबहादुर देउपा केपी ओलीहरूलाई मान्छेले थुके, खकार र थुक्या छन्। म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन। उहाँ मारवाडीको पार्टनर हो। मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। केपी ओलीको भनाइ के छ अरे भने दुर्गा प्रसाईले हामीलाई गरी खानै नदिने भयो, मान्छे उचालेर। हेर्नुहोस् न उसको कुरा। अहिले अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार दाइले, पानी खुवाउन सकेका छैन, कस्तो परिकल्पना गरिदिएको। समुद्र नभएको देशमा रेलको अफिस, त्यो पानी जहाजको अफिस खोलेर तलब खुवाएको छ। हेर्नुहोस् त। अनि धन्न त्यहाँ त्यति मात्रै भएछन् र हतार हतार भाषण गरेर भागेछन्, हतार हतार। अनि तिमीहरूले सिकेको यही हो, तिमीहरूले बुझेको यही हो भन्छन्। उनीहरूले सिकाएकै त्यही हो त, उनीहरूले बुझाएकै त्यही हो। आज समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै, केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो। कुरा बुझ्नुभयो के? म यो एकपल्ट होइन हजारपल्ट भन्छु, हजारपल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। कुरा बुझ्नु भएन? मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ? त्यो दुर्गा प्रसाईले बचाउँछ, दुर्गा प्रसाईको अभियानले बचाउँछ।